लडिन्छ साला, तर लड्नलाई अलि 5 गिलासले चाहिँ अलि 8-9 जस्तो भए अलिकति अझै एक गिलास थप्न त आँट आउँछ कि।
ओए के गरेको तैँले?
तँलाई थाहा छैन भारत र नेपालको युद्ध हुँदैछ अरे। कम्तीमा पनि एउटा नेपालीले 50 जनासँग लड्ने अरे, त्यो एउटा ट्रेनिङ सुरु गरेको। यो
अनि अलि मजाले हान्न सिक्न त के को यहाँ आएर ऊ गरेको त?
पोज दिए क्या, पत्रकारले फोटो खिचेर पत्रिकामा निकालिहाल्यो भने त अलिक गतिले फोटो दिनु पऱ्यो नि त, त्यही भएर पोज दिएको।
अब तैँले पोज दिँदा दिँदै तँलाई नै मार्देला। त्यही पनि त्यो डाँडो र पुन्युले तैँले के पो गर्लास् र?
ए डाँडो पुन्युको पावर तँलाई थाहा छैन, तताएर चाहिँ कानको जरीमा दिएपछि नि सीमा आउने छेउमा सीमा झाँक्नेको धुवा निक्लिन्छ धुवा।
दाइ यार हाम्रो देशले जारी गरेको नक्सा त भारतले मान्दै नमान्ने अरे यार, टेन्सन भयो यार।
हो र भाइ, मोदीलाई त गोदी नुहानी भएन कि। मेरो हतियार कहाँ छ? लिएर आइज त, लिएर आइज त छिटो।
मैले लिएरै आएको छु नि दाइ हतियार, यी लाउनु दाइ, कुणा हानिदिउँ लाउनु दाइ लाउनु।
ह्या तेरिका त्यो होइन के यार, मेरो मोबाइल लिएर आइज न, मोबाइल छिटो छिटो लिएर आइज।
ए मोबाइल चाहिँ यहीँ छ दाइ, यहीँ छ, मसँग छ।
खोइहाले।
यी लाउनु दाइ। अनि मोबाइलले चाहिँ के गर्नुहुन्छ त दाइ अनि यार?
अब हेर भाइ, फेसबुकमा गएर यस्तो स्ट्याटसहरू लेखिन्छ नि भाइ, देशभक्तिले ओतप्रोत क्या, पुरै 100% ओतप्रोत स्ट्याटस लेखेर मोदीलाई ठाउँको ठाउँ ढालिन्छ।
ए त्यसो भए म पनि फेसबुकको देशभक्तहरूलाई पानी बाँड्न हिँड्ने दाइ, बिचराहरू गलेका होला नि स्ट्याटस लेख्दा लेख्दा।
हाम्रो गोर्खालीको सीमा मिच्ने लडिन्छ साला, तर लड्नलाई अलि 5 गिलासले चाहिँ अलि 8-9 जस्तो भए अलिकति अझै एक गिलास थप्न त आँट आउँछ कि। अब चाहिँ लडिन्छ साला देशभक्त। हाम्रो सीमा मिच्नेहरूसँग अब चाहिँ लडिन्छ, बल्ल आँट आयो साला। फ्रन्ट लाइनमा गएर हानेछ गोलीले यस्तरी हालिहाल्छ।
दाइ मनिषा कोइरालाले पनि लिपुलेख चाहिँ नेपालको हो भनिछिन्, तर उनलाई त पहिरो गाली गरेछन् भनेको नि भारतीय मिडियाहरूले।
हो र भाइ, मैले त पहिले भनेको थिएँ नि बाघको गर्भबाट बाघकै बच्चा जन्मिन्छ भनेर। अब हेर, देशका लागि भनेको मर्न डराउनु हुँदैन क्या। उस्तै परे हामी 3 करोड नेपालीकै म पनि जाने हो क्या, अगाडि बसेर युद्ध गर्ने हो म्यासालाहरूलाई।
आमामामा तपाईँ त खतरा मान्छे हो नि दाइ है, मर्न पनि नडराउने।
मलाई रिस मात्र उठ्नुपर्छ कि भाइ, त्यो म सीमामा गएर नि त्यो सीमा मिच्नेहरूलाई त मुला काटे छोरी काटिदिन्छु, पेट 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 काटिदिन्छु। ए म देशका लागि मर्न डराउँदिनँ क्या भाइ, देशभक्ति छोरो हो क्या म, बुझ्यौ नि?
बुझेँ दाइ बुझेँ, तपाईँ त डनै हुनुहुँदो रहेछ नि।
भर्खर भाइ एकछिन ठुलै मान्छेको फोन आए जस्तो छ। हेलो
भाइ, भारतले सीमा मिच्यो रे, तत्काल खुकुरी बोकेर आउनु पर्यो ल।
दाइ यहाँ मेरो चाहिँ बुढीले छोरा पाउनै आँटेको छैन, हस्पिटल जान आँटेको कि म अहिले चाहिँ आउन भ्याउँदिनँ ल, राखेँ मैले। होइन दाइ तपाईँले कहिले बिहा गर्नुभयो र?
होइन के भन्छ हौ यो भाइले, म त केही सुन्दिनँ त हौ। ल है भाइ, म चाहिँ यसो हस्पिटलतिर गएर आउनु पऱ्यो, कान चेक गराएर है।
अब आफै भन्नुहोस् त दाइ, देशको सीमा मिची त कसलाई रिस उठ्दैन? देशभक्ति छोरो पो हो त, कति रिस उठेको छ। हाम्रो सरकार कामै नलाग्ने सरकार परेछ क्या दाइ।
के को काम नलाग्ने हौ भाइ, अब यही सरकारले चाहिँ कालापानी, लिम्पियाधुरा, लिपुलेख सबै फिर्ता ल्याएर छाड्छ कि।
इस गर्छ फिर्ता। अब नेपालको सिमाना फिर्ता हुनलाई त अब अलिक खत्रै मान्छे आउनुपर्छ दाइ, यो सरकार नै सक्दैन।
के को फिर्ता नल्याउनु हौ भाइ यार, उहाँ नक्सै जारी गरिसक्यो, लिम्पियाधुरा, लिपुलेख, कालापानी भएको नयाँ नक्सा जारी भएको थाहा छैन तिमीलाई?
अब नक्सा मात्रै देखाएर हुन्छ त दाइ? मैले आफ्नो बिहा गरेको नक्सा बनाएर भित्तामा टाँसेँ भने कि मैले बिहा नै गरेको हुन्छु त? अधिकार बुढी घरमा ल्याउनु परेन मैले।
कस्तो घन्टा जस्तो देशभक्ति हौ भाइ तिम्रो यार। सरकारले नराम्रो गर्दा त गाली गर्नु ठिकै हो, राम्रो गर्दा नि गाली गरेकै छ, खुट्टा तानेकै छ, तिमीले गर्दा चाहिँ देश बिग्रेको छ कि यार।